मेरो साथी टिभी, हरपलको सहयात्री।
उहाँमा कुनै उस नै छैन क्या, एउटा निश्चल स्वभाव, निश्चल मन, एउटा निश्चल स्वभावको कारणले गर्दा उहाँ कति दर्शकको आकर्षणको केन्द्र पनि बनेको छ। र मैले जजहरूको पनि होइन अलिकति फलोअप बढेको जस्तो लाग्छ। कति कुरा कति हामी कति कुराहरू बाटो हुँदाखेरि कति चिप्लिन्छ भने कति कुरा सोझो हुँदाखेरि कति अगाडि बढाएको अवस्था पनि छ। त्यही कारण निलिमाको हकमा चाहिँ एकदम राम्रो छ र उहाँको हस्बेन्ड हुनुहुन्छ होइन, तर कतिलाई थाहा छ छैन होइन निलिमाको सपोर्टमा केएमसी उहाँको
फियन्से। फियन्से मेरो मङ्गेतर हुनुहुन्छ।
मङ्गेतर।
मङ्गेतर। अनि उहाँले पनि अब किनभने उहाँले जुन तरिकाले ब्याक सपोर्ट नभइकन अगाडि बढ्न सकेन, जे कुरा आफू अगाडि बढ्नु भनेको ब्याक सपोर्ट चाहिन्छ।
निलिमा
आफ्नो परिचयसहित अनि भोटिङ
भोटिङ कोडहरू
भोटिङ कोडहरू परिचयसहित अनि कस्तो भइरहेछ होइन,
अलि नजिक राख्नुपर्छ तपाईँहरू, अलिक बोल है।
अलिकति
अल्चक्कै त्यो रिमोट हटाए जस्तो घुम्ने।
मलाई एकदम फ्रेङ्कली तरिकाले होइन
सबैलाई नमस्ते, मेरो नाम चाहिँ निलिमा थापा मगर अनि म चाहिँ पोखरा फुलबारीमा बस्दै आएको छु। अनि अहिले जुन मेरो यो नेपाल आइडल जर्नी चलिरहेको छ, अनि म चाहिँ अब यसरी हजुरहरू सबै हाम्रो लागि आइदिनु भयो, त्यसको लागि म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि जुन हाम्रो यो के भन्ने भोटिङको कुरामा जसरी हजुरहरूले सबैले मलाई माया गरिराख्नु भएको छ, मलाई यति धेरै सपोर्ट दिनुभएको छ, त्यसको लागि म धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि प्लस जुन के भन्ने
अब अगाडिको राउन्डमा
भोट गरेर मलाई चाहिँ आइडल
के भन्नु लाग्थ्यो?
आइडलको जर्नी चाहिँ हाम्रो एकदम राम्रो चलिरहेको छ। जस्तै विक्रम दाई र म अब एज अ पोखराको प्रतिनिधित्व गर्दै हामी जुन अगाडि बढिरहेको छ, अनि यसरी नै हजुरहरूको माया सपोर्टले हामी दुईजना नै पोखराको सान बनेर अगाडि बढ्नेछौँ। अनि जुन अब हाम्रो यो भोटिङ लाइन छ, भोटिङको लागि चाहिँ हजुरहरूको धेरै सहायता हामीलाई खाँचो छ। भोटिङको लागि मेरो कोड नम्बर पनि रहेको छ 07। अनि मलाई भोट गर्नको लागि हजुरहरूले चाहिँ 07 टाइप गरेर 31009मा सेन्ड गर्न सक्नुहुनेछ। प्लस हजुरहरूले अनलाइन मार्फत पनि मलाई भोट गर्न सक्नुहुनेछ। अनलाइनमा चाहिँ हजुरहरूले रेस्पेक्ट एन्ड राइज भन्ने एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। अनि म चाहिँ कस्तो भन्दा अब मेरो फ्यामिली ब्याकग्राउन्डहरू भन्नुभन्दा म चाहिँ एकदम साधारण फ्यामिली ब्याकग्राउन्डमा, जुन मेरो फ्यामिलीबाट चाहिँ कोही पनि यो इन्डस्ट्रीमा छैन, त्यो कारणले पनि मैले फ्यामिलीबाट सपोर्टको चाहिँ मैले धेरै अपेक्षा पनि मैले जस्ट मम्मीहरूले पनि भन्नुहुन्छ, अब जस्ट हामीलाई मम्मीहरू चाहिँ मिडियामा एकदम डराउनुहुन्छ आउनलाई, अब खोज्नुहुन्न यस्तो। मैले भनेको हुन्छु हजुरहरू नि आउनु न मम्मी, सबैजनाले सोधिरहेको हुन्छ हजुरहरूलाई भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम सिम्पल, म एकदम नर्मल फ्यामिली बिलङ गरेको भएर इभन म पनि डराउँछु क्यामेरामा अगाडि आउँदा चाहिँ, म आफै डराउनु भएर पनि होला सायद मेरो मम्मीहरू पनि एकदम डराउनुहुन्छ। अनि त्यो कारणले गर्दा नि मलाई पनि उहाँहरूलाई अब हामी बाटोमा हिँड्दा नि कसैले यस्तो गर्यो भन्नुहुन्छ, अनि मम्मीहरू चाहिँ डरले पनि अब आजकल चाहिँ अब मलाई चाहिँ डर लाग्छ, म जाँदिनँ भन्नुहुन्छ। त्यो भएर पनि मलाई चाहिँ मेरो फ्यामिलीलाई फोर्सफुल्ली काहीँ पनि मिडियामा ल्याउनु मन नलागेर हो। तर मैले चाहिँ मम्मीहरूलाई रिक्वेस्ट चाहिँ गरिरहेको छु, हजुरहरू पनि आउनु न, हजुरहरूले मेरो बारेमा के बोल्नु, हजुरहरूले त्यो भनेको मेरो लागि राम्रो कुरा हो भन्छु। अनि त्यस आशा छ एक दिन उहाँहरूले पनि बाहिर आएर सबैको अगाडि बोल्नुहुनेछ, सबैको अगाडि आउनुहुनेछ। त्यति हो।
अलिक धेरै बोलेको छ, मिठो बोलेको के भने
उहाँ चाहिँ मेरो फियान्से हुनुहुन्छ। अनि हाम्रो इङ्गेज भएको चाहिँ लगभग अहिले 4 वर्ष हुन लाग्यो। अनि हामी चाहिँ अहिले चाहिँ आफै आफै आफ्नो करियरतर्फ लागेको छ। अनि हाम्रो चाहिँ
उहाँलाई नि बोल्न दिनु न, तपाईँ किन
के गर्नुहुन्छ?
उहाँको बारेमा तपाईँले चाहिँ निलिमाको बारेमा होइन, उसको बिहेभियरको बारेमा अगाडि होइन तपाईँसँग त्यो एउटा खालको रिलेसन भइसके पछाडि उसको बानी व्यवहार अवलोकन
बोर्ड माइक दिनुहोस्।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मौसम थापा। म चाहिँ उसलाई आजभन्दा 3 वर्ष अगाडि, 4 वर्ष अगाडि भेट भएको थियो हाम्रो चाहिँ।
अनि उसलाई चाहिँ पहिल्यैदेखि सुरु सुरुमा थाहा थिएन उसले गीत गाउँछ भनेर। पछि चाहिँ बिस्तारै अलिअलि गाउँदै गयो, त्यसपछि बल्ल थाहा हुँदै गयो कि उसले पनि गाउँदो रहेछ भनेर। अनि त्यसपछि मलाई पनि कस्तो लागेको थियो भन्दाखेरि उसको स्वर सुनेर चाहिँ ऊ के गर्नु सक्छ भन्ने सोच आएको थियो मनमा। त्यही भएर उसलाई चाहिँ मोटिभेट गर्न खोज्ने कि मैले अरू फ्यामिली मेम्बर्सहरूले यताउति त्यस्तो इन्ट्रेस्ट नदिए पनि मलाई के गर्नु सक्छ कि भन्ने विश्वास थियो मलाई आफूमा पनि उसको स्वर सुनेर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई बढ्नुपर्छ सिङ्गिङमा भनेर मैले उसलाई मोटिभेट गरेर म्युजिक क्लासहरू पनि पठाएको थिएँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ मेरो सपोर्ट छ। र मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले ब्याचलरमा पढिरहेको छु। त्यति नै हो।
बस्ने कहाँ है?
ए, अहिले म बस्ने चाहिँ विजयपुर।
बिहे चाहिँ कहिले गर्ने अब?
बिहे अब त्यसको बारेमा त हामीले केही प्लानिङ छैन, पछि अब हेरौँ के हुन्छ कस्तो हुन्छ त्यसपछि।
अब ढकाल सर पनि आउनुभएको छ। होइन, सबैले एउटा हामीले फेरि गर्व गर्न पाइयोस् है। टाइम टु टाइमलाई एकदमै ख्याल गर है। टाइम जति एकदमै समयलाई गर्न सकिएन भने एकदम पछाडि परिन्छ। समयको गतिसँगै चल्न सिक। तिमीलाई एकदम शुभकामना। यसपालि पनि फर्स्ट र सेकेन्ड पोखराको भन्नु पाइयो, तिमीहरू दुईजना जो भए पनि हामीलाई खुसी छ होइन। ल धन्यवाद।
एकचोटि तिनजना बस्नुहोस् न है।
हजुर
होइन, उठ्दिनु न, उठ्दिनु।
यसो गरौँ, होइन म बिचमा बस्छु। त्यसरी
बनाइछ है।
तपाईँ पनि उता छेउमा गएर बस्नु। होइन यहीँ पनि मिलिरहेको छ। ल
यता हेरिदिनुहोस् है सबैले। बुढे
कस्तो मिठो कुराकानी भयो, तिम्रो धेरै कुराहरू सुन्यौ।
यता हेरिदिनु, बुढे यता हेर्नु है। ल विवाह फेरि एकचोटि है, बुढे। ल ठिक छ।
विक्रमको कुरा सुन।
एक घन्टा भुलाउन चाँडो कुरो होइन, हामीले एक घन्टासम्म भुलायौँ सबैलाई। मिठो कुराहरू सुन्नु। हजुर बस बस। ल अर्को खै यता गुरुआमा है। अब सबै
ए
उहाँको श्रीमान पनि आउनुभएको छ।
हुन्छ हुन्छ, ल सुरु गरौँ।
विक्रम त भनाइराखौँ, एउटा प्रस्तुति एउटा सुनौँ अनि एकदम ढिला भयो।
बसेर गरौँ।
ठिक छ, त्यसले एउटा गायो, तिमीले एक लाइन गाउने हो।
गाउन अहिले पछि गाउन।
एकदम अब यो पोखराको पत्रकारहरू सबै आउनु भएको छ, यो अवसरलाई नछुटाउनु।
सर्वप्रथम त अब मैले गर्दा हजुरलाई धेरै दुःख भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। म पनि कस्तो भयो भने अब एउटा समय कति चाँडो अगाडि बढ्छ र थाहै भएन। अब अरूहरूलाई टाइम दिँदा दिँदा अब धेरै समय बिते
दुलेगौडामा के थियो
त्यही पनि दुलेगौडामा अब सानो कार्यक्रम थियो हाम्रो, आफ्नो स्कुलको कार्यक्रम थियो, सबैजना हुनुहुन्थ्यो। अब त्यो काम त्यही कार्यक्रम। र सर्वप्रथम त म अब मेरो आदरणीय गुरु नवराज बरालज्यू लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि
भयो पर्दैन।
म मेरो आदरणीय गुरु नवराज बरालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यसै विद्यालयमा म एउटा सङ्गीत क्षेत्रमा हुर्किँदै आएको छु। त्यो बेला अब अलि हुन्छ नि बच्चै बच्चै थिएँ, गुरुले मलाई एउटा दिशा देखाउनु भयो, त्यसको लागि म गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खुसी पनि के लाग्छ भने अहिले नेपाल आइडल जस्तो ठुलो मञ्चमा म एउटा भाग लिन पाएको छु। त्यसमा मेरो आदरणीय गुरुको आशीर्वाद सधैँ रहिरहनेछ। र र आशा छ यही आशीर्वाद सधैँ हुन्छ, यो मलाई पूर्ण विश्वास छ।
भोटिङ कोड पनि भन्न अपिल गर।
हजुर, र आशा छ हजुरहरूको माया पनि सदैव रहिरहनेछ।
नेपाल आइडलको थोरै
र
यो इकोले गर्दा अलिक बोल्न अप्ठ्यारो भयो क्या, मुटु कमरले।
क्वेसन गर्नुपर्छ क्या। नेपाल आइडलको अहिलेसम्मको जुन राउन्डमा तपाईँले भाग के अरे गाउनुभयो नि, कस्तो लागिरहेको छ, कस्तो भयो फिलिङ चाहिँ कस्तो छ त्यो विषयमा?
अब कस्तो छ भने अब मैले अब हुन्छ नि अब यो बार लाइफमा आफ्नो समय बिताएको पनि 6-7 वर्ष जति भयो। अब त्यहाँ गाउँथेँ मैले, अनि अब उता नि अब त्यो गाउने कुरा नै हो, तर धेरै फरक छ उता। उता कस्तो छ भने चाहिँ अब एउटा मिडियामा आफूलाई कसरी देखाउने टाइपको एउटा फिल हुँदो रहेछ त्यहाँ। अब दर्शकहरूले एउटा गायनलाई मात्र नभएर एउटा सबै कुरा हेर्दो रहेछ। सो सबै कुराको अब गायन त अभियसली त्यो हुनै पऱ्यो, गायन अब 100% दिनै पऱ्यो, तर त्यस लगायत पनि अब मान्छेको एटिट्युड हुन्छ, अब के के हुन्छ, त्यो सबैलाई ब्यालेन्स राख्नु पर्दो रहेछ जस्तो मलाई फिल भएको छ। र डर एकदम हुन्छ होइन बहिनी, डर एकदम हुन्छ।
कस्तो खालको
पोखराले पाउँछ कि पाउँदैन योपालि नेपाल आइडल? तपाईँहरू कतिको तयार हुनुहुन्छ?
अब हामी चाहिँ फुल तयारीमा लागेको छौँ। कस्तो छ भने अब भोटिङ सिस्टम हो र जजको सिस्टम हो। अब कहिले कहिले कस्तो छ भने अब सानो वान मिस गेम फिनिस टाइपको अब अवस्था पनि आउँछ।
त्यही त लास्ट हिजो त त्यही भयो नि त।
एकदम त्यही भएर त्यस्तो अवस्था हामीलाई पर्दैन नपरोस् होइन। हामी अब आफ्नो तर्फबाट फुल 100% दिन्छौँ र अभियसली अब हजुरहरूको साथको पनि हामीलाई एकदमै एकदमै यो टाइममा एकदमै एकदमै जरुरत छ। र अब यस्तो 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 पनि कस्तो छ भने अब अहिले नेपाल आइडलमा जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँ सबै एक से एक छन्, तर आफ्नो तर्फबाट फुल 100% दिन्छ। अब बाँकी सब
जस्तै एउटा क्वेसन गर्न चाहेँ, जस्तै तपाईँले के अरे पर्फर्म गर्दाखेरि जजहरू चाहिँ प्रायः जसो उठेकै देखिन्छ क्या, होइन? राम्रै कमेन्ट पनि पाउनुहुन्छ, राम्रै कमेन्टका साथमा उठेको देखिन्छ, तर पर्फर्मेन्स अफ the day चाहिँ तपाईँले पाउनु भएको छैन अहिलेसम्म, किन हो, कस्तो किन लाग्छ तपाईँलाई?
यो मलाई किन लाग्छ भने चाहिँ अब यो चाहिँ अलि म सायद मेरो मनमा लागेको कुरा हो होइन, किनकि यो अभियसली मैले सोच्नै पर्ने कुरा हो, किनकि मैले किन पाइनँ भने यो टाइपको सोच आउँछ, अलि मन अलिक खल्लो पनि हुन्छ होइन। तर अब कस्तो लाग्छ भने अब कतिपय गीतहरू यस्तो हुन्छ कि त्यसले चाहिँ म मान्छेलाई डाइरेक्ट कनेक्ट गरेको हुन्छ कि जजहरूलाई, स्पेसल जजहरूलाई। जस्तै कि अब हुन्छ नि अब बेस्ट पर्फर्मेन्स नभएको दिनमा चाहिँ मैले खुब तारिफ पाएँ, सायद त्यो बेला चाहिँ त्यो बेस्ट पर्फर्मेन्स टाइपको भएको भए सायद मैले पाउँथेँ होला। तर अहिलेको अवस्थामा सायद यो लाइक मेरो कमजोरी भन्न चाहन्छु, किनकि सङ सिलेक्सन पनि अलि डिटरमाइन गर्छ यो अवस्थामा। अब साथीहरूको कस्तो छ भने अब एउटा मान्छेहरूको जीवनमा देशको अवस्थालाई लिएर बनेको गीत हुन्छ, त्यो गीतले चाहिँ मान्छेलाई छुन्छ र एउटा गीतमा भएको एउटा एक्ट पनि हुन्छ, त्यो एक्ट पनि सायद टची भएको भए सायद बेस्ट पर्फर्मेन्स पाइन्छ होला होइन।
हाम्रो गोल्डन माइक नै बेस्ट पर्फर्मेन्स होला सर।
त्यो यो चाहिँ एकदम सही भन्नुभयो, किनकि म गोल्डन माइक पाउँछु भनेर त्यो आसमान गएको छैन। मभन्दा 3जना अगाडि बहिनी थियो, अनि बहिनीले गोल्डन माइक पायो, अनि हामी तिनजना, म लगायत तिनजना चाहिँ डरायो कि एकदम हुन्छ नि, डराएर गोल्डन माइक पायो ल अब हामी के गर्ने हो भन्ने टाइपको फिल भयो, एकदम डरायो। अनि म नि भित्र गएँ, अब गोल्डन माइक जजहरूले दिनुभयो। त्यो चाहिँ मेरो लागि सायद यो लाइफको सबभन्दा ठुलो एचिभमेन्ट जस्तो लाग्छ मलाई।
प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले
प्रतिक्रिया अब तितो पनि पाएको छ, मिठो पनि पाएको छ।
अरूबाट?
अब तर
तितो चाहिँ कस्तो, मिठो चाहिँ कस्तो?
अब तितो चाहिँ कस्तो छ भने चाहिँ अब जस्तै अब मैले लास्ट सिजन चाहिँ एउटा रक गीत गाएँ मैले होइन, अनि मान्छेहरूको प्रतिक्रिया कस्तो छ भने यो के कराएको चिच्चाको टाइपको जस्तो प्रतिक्रियाहरू पाएको छ, त्यो त्यसलाई तितो भनौँ होइन। र अब राम्रो चाहिँ कस्तो छ भने चाहिँ अब जजहरूले एकदम अब राम्रो कमेन्ट दिनुभएको छ मलाई, अनि अडियन्सहरूले पनि मलाई एकदम साथ दिनुभएको छ। मलाई मात्रै होइन, निलिमालाई नि एकदम राम्रो कमेन्ट दिएको छ। अब राम्रो कमेन्ट कस्तो हुन्छ अब हजुरहरूले बुझ्न सक्नुहुन्छ।
निलिमालाई नि यसो सोध्ने केही छ भने सोधिहालौँ है।
निलिमा
सोध्नुमा नि केही बाँकी
फेरि माइक भन्नु।
के अरे?
अब गाइदिने एउटा गीत भइहाल्यो।
दुइटैले गीत गाउनुहोस् है, फर्स्ट टाइम।
अहिलेसम्म दुईजना एकैचोटि चाहिँ पर्फर्म चाहिँ गरेन, गरेको छैन।
होइन मिल्छ। हिजो तिमीले गाएको
शान्ति लुगाउँ कहाँ गरेँ नि ग्रुपमा।
शान्ति लुगाउँ त भइहाल्यो। जज
हिजो तिमीले लेफ्ट साइडमा गाउँदा सबैले खिचाएको छ, थाहा छ।
अनि खिचेन, यो खिचेन। त्यो कस्तो भयो भने चाहिँ त्यो लेक्चरमा चाहिँ एकदम प्रि प्लान भयो। यो चाहिँ नदेखाउनु।